सेवान्नी नमस्ते मेरो फेसबुकको सम्पूर्ण फ्यामिलीहरूलाई। र आज चाहिँ बिहान बिहानै जाँदैछु म गान्तोक। आफ्टर बेबी चाहिँ म यस्तो लामो टुर चाहिँ गरेको थिइनँ, प्लस अन्वेषालाई छोडेर झन् कहीँ गएको थिइनँ। तर मेरो इमर्जेन्सी काम परेर यहाँ ठुलो बाउ ठुलो आमालाई भेट्न आएको थिएँ म एक दुई दिनको लागि। र यो हो आउने दिनको भिडियो रातिको।
अन्वेषा ममालाई मिस गर्छ? कति गर्छ?
Miss. Hello,
ममालाई कति मिस गर्छ?
me,
ममा बिना निना गर्नु सक्छ?
huh?
ममा बिना, ममा छैन भने निना गर्छ? कोसँग गर्छ?
Papa,
पापासँग गर्छ?
Mama got
ममा छैन भने कोसँग निना गर्छ?
Baby, Mama, no, gonna Papa, no, baby, no, no,
आफै गर्छ।
Mama danca, Papa danca, Mama danca, Baby danca. Next.
राति हुँ गर्छ? पापालाई हुँ गर्छ? कसरी हगु गर्छ ममालाई? कसरी हगु गर्छ बेबीले? ममालाई कसरी हगु गर्छ भनेको? लिपस्टिक लाग्यो? ए चली। Good night.
मेरो बिहानको गाडी चाहिँ छिटो थियो, त्यो भएर अन्वेषा चाहिँ उठेको थिएन। उसलाई पुरा हग गरेर आउनु मन लागिरहेको थियो, तर यसो सोचेँ है म गएको देखेर रुन्छ होला भनेर उसलाई सुत्नु दिएँ। मजाले कति मजाले सुतिरहेछ हेर्नुहोस् त। मोटामोटी म 6:30 भएर अलिकति काटेको थियो होला म घरबाट निस्किँदा हो। यत्रो टुर लामो होइन, त्यही माथि यहाँनिर हेर्नुहोस् त यति साह्रो जाम थियो, बाघपुलदेखि जाम थियो होला। हामी 12 बजे आइपुग्ने बेलामा म चाहिँ 3 बजे आइपुगेको थिएँ यहाँ घर चाहिँ। मोटामोटी 7 बजेदेखि 3 बजेसम्म चाहिँ 8 घन्टा चाहिँ म ट्राभल गरेपछि यस्तो डरलाग्दो थाकेको थिएँ, प्लस यस्तो धुलो मुलो नाक ठ्याप्पै भइरहेछ मेरो, सुन्नुहोस् त स्वर। सो फाइनली म चाहिँ 4टा गाडी चेन्ज गरेर चाहिँ घर आइपुगेँ हो। जग्गा जग्गामा चाहिँ कन्स्ट्रक्सन गर्दै रहेछ, किनभने यहाँ चाहिँ मोदीजी आउनेवाला रहेछ र देख्नु हुँदैछ होला यहाँ एमजी मार्गमा पनि कन्स्ट्रक्सन हुँदै रहेछ, नयाँ एमजी मार्ग बनाउनु हुँदै रहेछ।
र फाइनली चाहिँ अहिले चाहिँ म रुममा आइपुगिसकेँ है। यस्तो 8 घन्टाको बाटो, बिहानको 7 बजेदेखि चाहिँ अहिले 3 बजे हो, यत्रो लामो बाटो। र अहिले मुखसुख धोएर आएको, अब चाहिँ एकछिन रेस्ट गरेर चाहिँ खाना खानेछु म। मेरो ठुलो आमा ठुलो बाउले चाहिँ यसरी यहाँनिर हाम्रो नानीको उयो फोटो लाउनु भएको छ, यहाँ हेर्नुहोस् त आम्मा। र गाइस आज चाहिँ मेरो ठुली आमाले चाहिँ यहाँ चिकन हो, अन्त माम दाल पनि बनाइदिनु, दाल चाहिँ खाँदिनँ, मजाले ग्रेभीसँग चाहिँ खोर्सानीसँग खानेवाला छु। ल अब चाहिँ हुन्छ सुरु। सो गाइस अहिले चाहिँ 5 बजे छ है। अब चाहिँ म चाहिँ अब पर घर जाँदैछु। हाम्रो जुन चाहिँ घर बनाउँदैछ है, तपाईँहरूलाई चाहिँ म हाम्रो नयाँ घर चाहिँ देखाउनेवाला छु। र म पनि फर्स्ट टाइम हेर्नु जाँदैछु कस्तो भएको छ है। र अहिले भर्खरै हामी एकछिन फ्यामिली बसेर गफ गरेको ठुली आमा ठुलो बाउसँग होइन। त्यहाँदेखि अब चाहिँ हामी फेरि पर जाँदैछौँ र तपाईँहरूलाई फेरि म त्यो भिडियो देखाउने छु।
र अहिले चाहिँ हामी नयाँ घर जाँदैछौँ। बाटो चाहिँ यस्तो रहेछ, एकदमै पिस खायो कि मलाई चाहिँ उता रङ्गो जस्तो लाग्यो यो जग्गा चाहिँ।
यो हो हाम्रो घरबाट देख्ने सिन, यो हो गेट। ए यो हालिरहेको थियो किचन, यो टिभी ठुल्ठुलो है। ए ओ उयो सबै हालेछ है
सबै उयो गरिसकेँ, भाँडाकुँडा सब लगाइसकेँ नानी, त्यही होला नि, सबैमा हालिसकेँ, सामानहरू हालिसकेँ।
प्यानासोनिकको।
अब म त सक्दैन।
यहाँ सिटी रुम है।
त्यसो। तेरो रुम अब आइपुग्छ।
यो सबै बनाएको ठुलो भयो नयाँ। आऊ यहाँ हाम्रो ठुलो भयो। कति वर्ष अगाडिको ठुलो भयो यो फोटो?
यो निकै अगाडि यहाँ
अनि अलिक मजाले उयो गर्नु पर्थ्यो सर। सेम कलर पनि सेम छ त अन्त, यो गुडियाको त मेरो सेम छ त कलर नि है।
बच्चा
पन्डाहरू तपाईँलाई पुरा मनपर्छ नि त है पान्डा। उही यस्तोहरू चाहिँ हाम्रो नानीले चाहिँ नर्सरी।
यहाँ पनि छ बाथरुम, सिटिङ रुमको लागि बाथरुम। यहाँको अलग्गै छ बाथरुम हो।
टोइलेट बाथरुम यो चाहिँ ट्रेडिसनल हो ठुलो बाउहरूको चाहिँ यस्तो चाहिँ यो टेबल। यसलाई के भन्छ म अहिले तपाईँलाई सोध्छु ल। यता आएपछि यहाँ ठुलो बाउहरूको रुम है यो हो ठुलो बाउको रुम।
यहाँको चाहिँ त्यहीँ छ टोइलेट बनाएको,
यो बस्ने जग्गा।
यो यहीँ छ।
यहाँ हाम्रो ठुलो बाउ ठुलो आमाको टोइलेट बाथरुम। दुईजनाको लागि त आम्मा फल्टाफल घर त ठुलो।
अब आँखा चाहिँ बेल्ली देखेँ होइन घर।
यो गेस्ट रुम चाहिँ
यहाँ हो गेस्ट रुम। गेस्ट रुम चिटिक्कै। मलाई ठुलो भएको फोटो।
तेरो पलङ ए तेरो डुवर यहाँ छ, यहाँ अहिले हालेको छैन,
ए अन्वेषा नानी,
अहिले भोटहरू त हालेको छैन नि।
के फोटो निकाल्नु रहेछ।
ल
अब तिम्रो चाहिँ यहीँ यहाँ है, तिम्रो बाथरुम यहाँ छ, गिजरहरू।
यो हो मेरो रुम।
अब यहाँ चाहिँ सामान हालेको छैन, यो चाहिँ तिम्रो रुम।
सामान हालेको छैन।
अब हाल्नुपर्ने सामान
पर्दा हेर्न, पर्दा क्या दामी हाल्दैछु।
यहाँनिर बेड, यहाँनिर हुन्छ बेड।
हो यहाँ राख्ने, त्यो चाहिँ कहाँ लगाउनु हो त्यही सोधेको हो। टाइल्स साइल्स सब लगाइदियो भने
अब कार्पेट ओछ्याउनु मात्रै छ तेरोमा, यहाँ चिसो लाग्छ नि, कार्पेट लगाउनु मात्रै बाँकी छ।
यो चाहिँ हाम्रो टोइलेट बाथरुम।
गिजर सिजर हालेको सब पारिदिएको छ,
यो चाहिँ मेरो हो टोइलेट बाथरुम।
गिजर सिजर सब पारिदिएको छ।
दराजतिर यहाँ हाल्नु छ, तेरो यो दराज हाल्नु छ।
मेरो
यो दराज चाहिँ है,
अझै छ भित्र।
दराज हाल्नु छ।
यो आइरहेछ नि हेर त, यो ठिकै छ भित्र।
ए अँ मलाई काफी हो, काफी दराज।
यो हालिदिन्छु ल, यो हालिदिन्छु। अन्त अर्को परको त्यो नानीको लागि हो।
डुवर नानीको लागि फाल्टै, यो मेरो लागि।
त्यो नगर्नु, त्यो नपल्टाउनु।
आम्मा यत्रो डुवरमा के के हाल्छ होला है ठुल्यामा?
के हालेको छ थोत्रो मात्रै लुगा, नयाँ लुगाहरू त ल्याएको छुइनँ, नहालेको
यत्रो उहाँ माथि माथि त्यो उयोहरू हाल्नु।
ब्ल्याङ्केटहरू हालेको छ,
अँ ब्ल्याङ्केट।
ए
ए म र नानीको फोटो मेरो बेडरुमको लागि।
ब्ल्याङ्केट हालेको छ यहाँ। मेरो मेकअप गर्ने जग्गा यहाँ ल यस्तो छ।
अब ऊ
यी मेकअप गर्ने
आमा लु
घर
जग्गा, मेकअप यहाँ बस्ने चौकी बनाउँदैछ, बस्ने चौकी बनाउँदैछ।
मेकअप गर्ने जग्गा। अँ त्यहाँ खप्पै हाल्दा भइराख्यो नि है।
अँ मेकअप गर्दा चाहिँ लगा निकाल्यो
अब नानी त यहीँ बस्छ।
ठुलो बाउ चक्सी, यो चाहिँ ट्रेडिसनल भोटियाको टेबल।
चक्सी चक्सी चक्सी
आम यो के कुरामा चक्सी
भोटे टेबल।
भोटेको तुम्बा ऊ
ऊ यता जड्कानीहरूमा यता छ नि।
खोइ। ए तम्बा यहाँनिर नखाने ठाउँमा तम्बा।
यिनीहरू चाहिँ अब यो लामाहरूलाई चढाउने, फलफुलहरू चढाउने।
हात्ती हेर्दैन। सोपिस है। यो चाहिँ बुक्सहरू सबै भोटेको।
अँ ठुलो बाउको पढ्ने हौ, ठुलो बाउको किताबहरू बुक्सहरू।
हामी त जान्दैन त है। फ्यान,
त्यो दुईवटा डलर यहाँ राख्नुपर्छ हौ, त्यो दुईवटा डलर चाहिँ हौ किचनको दुईवटा हो।
ठुलो नाचेको लगायो यहाँनिर। अँ होइन, अलिक राम्रो देखेन, बेसी बेसी राम्रो देखेन कि।
फ्यानको त जरुरत पर्दैन यता त है। है ठुलोमा फ्यानको त जरुरत पर्दैन त है।
अबै पर्दैन फ्यानको, गरम गरम भएको बेलामा मात्रै हो। यी हात्ती साथीहरू सबै भित्र छ।
हामीले
गिजर किचनको टिभी कति कति इन्चको अरे ठुलो भयो?
65।
65 इन्चको टिभी। र आजको दिन पनि यसरी बित्ने भयो है। एकदमै थाकिरहेको छु हो। मेरो मिनी छोरी अन्वेषा के गरिरहेको होला, पापालाई कति आज हत्तु पार्ने होला है। याद आइरहेछ पुरा हो। र एक दुई दिन बसेर जान्छु, मेरो चाहिँ अलिकति काम छ, भोलि कलेज जानु छ हो, यसो साथीहरूलाई भेट्नु छ। र आजको ब्लग यति नै। Thank you so much for watching. र फेरि तपाईँहरूको लागि एउटा नयाँ ब्लग लिएर छिटै आउनेछु। त्यति बेलासम्म stay tune, bye bye, good night.